बसेर मोबाइल हेर्दै थिएँ, फोन आयो। अनि फोन कसको रहेछ भनेर उठाएको, काका मेरो पाहुना भानुचोकमा आएको छ, गएर ल्याइदिनु है भन्यो भानुले। ल ल हुन्छ भनेर त्यहाँदेखि टक्क देशी लाइन सर्र गएँ, पानी परिरहेको थियो। अनि भानुचोकमा पुगेर यसो हेर्छु कतै छैन, घन्टाघरतिर यसो हेर्छु त्यता पनि देख्दिनँ। अनि यसो तल्लो साइड हेरेको त आउँदै रहेछ दुईजना झोला बोकेर। अनि त्यहाँदेखि लो छिटो आउनु आउनु भने, पानी पनि परिरहेछ। दुईजना चढ्यो, दुईजना चढेपछि अनि मैले ढोका अलिक दर खड्याक्क लाएँ। अनि त्यहाँदेखि सर्र गएको, पुरानो बजारमा रोकिदिनु भने। अनि त्यहाँ रोकिदिएँ किराना पसलमा। अनि किनमेल गरेर अनि आयो। अनि आएपछि टक्क माथि घर पुगेपछि अनि मैले स्याट्ट भाडा लिएँ। भाडा लिएर अनि दाजुको घरदेखि हतियार लगेर घाँस काट्नु पऱ्यो भनेर गएको, गुरुङ मातेर बसिरहेको रहेछ। अनि घाँस सास काटेर गाडीभित्र लाएँ। गाडीभित्र लाएपछि अनि खोलाको बाटो जानुपर्ने, बाटो कस्तो छ भनेर यसो चेक गरेको, बाटो ठिकै रहेछ। अनि त्यहाँदेखि गएँ, गएर अनि गाडी लिएर सर्र घर गएँ, घर पुगेँ। अनि धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला है।